साथीहरू, हामीले चाहिँ अचारको लागि काटकुट गर्नु। अनि यो चाहिँ झ्यालको बुट्टा यहाँ काट्नु। चिकन पनि रेडी भइरहेको छ। मेरो पनि यहाँनिर बर्थडे केक आइरहेछ। खाँदा खाँदै फेरि ओत खोज्नुपर्छ है। ल साथीहरू, अब चाहिँ हाम्रो चटपटे रेडी भयो। अहिलेको गिफ्ट चाहिँ यहाँ अनबक्सिङ गर्नु गइरहेको। सरप्राइज चाहिँ सायद मेरो बुढा बाहेक अरू कसैले श्रीमानज्यू हुनुहुन्छ। यो दाईहरूको लागि रेडी भयो। सबैभन्दा सिनियर हो नि त म, त्यही भएर। ल, ल, मेरो बुढालाई पनि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अहिले बिहान चाहिँ ठ्याक्कै 7 बजिरहेको छ बिहानको। अनि म चाहिँ यहाँ किचनबाट भ्लग स्टार्ट गरेको साथीहरू। अनि कस्तो भयो भने अब आज बिहान भिडियो हाल्नुपर्ने, हाम्रो चाहिँ हिजो बेलुकादेखिको लाइन गएको, अहिलेसम्म 7 बजिसक्यो, लाइनै आएको छैन। त्यही भएर अब भिडियो त रेडी थियो, अब अपलोड गर्ने कि नगर्नु यतिखेरसम्म आएकै छैन, हेरौँ अब। अनि बिहान बिहानै चाहिँ यहाँनिर मैले चिया पकाइराखेको छु, चिया चाहिँ रेडी भइसकेको छ। अनि आज चाहिँ मेरो विशेष दिन रहेको छ। अनि विशेष दिनमा चाहिँ विशेष विशेष अब खानेकुराहरू खानुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर यहाँनिर आमामामा भद्रागोल पारिरहेछ केटाकेटीहरूले। यता छ फेरि मेन कुकहरू होइन। फुलचुङ खै, फुलचुङ हेलो गर्दौ, खै हेलो, मुखै धोएको छैन फुलचुङले पनि। अनि हाम्रो चाहिँ यहाँ बिहान बिहानै मुर्गी रेडी हुँदैछ। अनि आजको मौसम चाहिँ भन्नुपर्दा घाम लागिरहेछ है। आज चाहिँ रातभरि पानी परेर के भएर लाइन छैन। अनि लाइन साइनको अत्तोपत्तो छैन, चार्ज पनि धेर छैन। अब खै यो पनि भिडियो पनि अब लाइन आएन भने फेरि अधुरो हुन्छ। अनि मैले चाहिँ भ्लग चाहिँ स्टार्ट गरेको भए पनि यसो थोरै चार्ज भए पनि। अनि आज चाहिँ हजुरले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ के को बारेमा भनेर चाहिँ हजुरहरूले। अनि आज चाहिँ मेरो विशेष गरी जन्मबार परेको हुनाले चाहिँ अनि जन्मबारको उपलक्ष्यमा यहाँनिर अलगर पलगर भएर यसो खानाहरू बनाएर खान आँटेको साथीहरू। अनि अब केक चाहिँ हेरौँ, अब केक दोकान खुल्ला थियो भने केक ल्याएर नि यसो काट्नुपर्छ, थिएन भने चाहिँ यसपालिको बर्थडे चाहिँ यस्तै हो साथीहरू, तयारी गरेको। अनि यहाँनिर काम गर्ने दाईहरू पनि हुनुहुन्छ नि त, अनि त्यही भएर सबैजनालाई खानाहरू बिहानको खानाहरू चाहिँ बिहानको बनाएर दिनु आँटेको। अब 11 बजीसम्म चाहिँ रेडी गरिसक्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ ल साथीहरू, अब फटाफट काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ भेटौँला। ल साथीहरू, हामीले चाहिँ अचारको लागि काटकुट गर्दैछु। यता बहिनीले सघाउनु हुँदैछ। अनि यता पापड पोल्दैछ छोराले।
लु, लु, ह्याप्पी बर्थडे।
लु भन।
Happy birthday, mummy.
Thank you so much, my son. अनि यहाँनिर छोरा बर्थडे विस गरेको अरे मलाई।
बर्थडे
ल, यहाँ धमाधम काम चल्दैछ है हामीले चाहिँ साथीहरू।
भदौ।
अनि यता धमाधम काटकुट हुँदैछ।
लडेर आएन नि।
अनि यस्तो चिप्लोमा झन् चप्पल लगाइन्छ त अनि।
पर्खी नपर्खी, लगाइदिन्छु।
ओह, काम गर्नेहरू यस्तो लेउमा चिप्लेर के भएर गाँठ्यो, जोगिएर गरौँ है, जोगिएर। हौ, के भयो? लड्यो आन्टी? यहाँ मुर्गी फेरि ल्याएर बनाउँदैछौँ है हामी चाहिँ।
ओइ, के रे, आइज, टिभी हेर्न आइज।
ल साथीहरू, बल्ल बल्ल लाइन चाहिँ आएको छ 8 बजी चाहिँ। अब यो भिडियो पो हाल्नु कि नहाल्नु हो?
प्लास्टिकमा हाल्नु न यो त। हाल्नु न नि, के हुन्छ त?
चाहिँ यहाँनिर चिकन पनि रेडी भइरहेको छ। अचारको लागि पनि यहाँ रेडी हुँदैछ। अब अचार बिना चाहिँ अधुरो हुन्छ भान्सा।
अचार हुँदैछ।
अनि यहाँनिर काँचो अचार, कागतीहरू खतरा खतरा छ यहाँ बबाल, अकबरे खोर्सानी। अनि यहाँ तिल हेर्नु न, मसिनो भएन र मैले पानी लाएर गरिदिएको। अनि अहिले चाहिँ हाम्रो कति 9:30 भइरहेको छ।
चाहियो खाने?
ल, हाम्रो अचार पनि रेडी भयो साथीहरू। फेरि हेर्नु न, फुलचुङ भन्ने केटाले चिची कि चिची भनेर।
ओइ, तैँले के भनेको?
ओहो, घाउ निकै भएको छैन फुलचुङ।
नुन चाख्नु त कस्तो भयो?
ल साथीहरू, यहाँ चाहिँ काम धमाधम। ए कता है लु, काम गर्नेलाई पो डिस्टर्ब। सुरु धमाधम काम चाहिँ छ। खानासाना रेडी भइसकेको छ, तर 11 बजेको छैन अहिले, त्यही भएर चाहिँ यहाँनिर स्टप भइरहेछ। अब 11 नबजी ठेकदारले छुट्टी नदिने, के गर्नु। दुईजना मिस्त्री चाहिँ यता काम गर्नु हुँदो रहेछ, म चाहिँ उताबाट खोजिरहन्छु। अनि यो चाहिँ झ्यालको बुट्टा यहाँ काट्नु हुँदो रहेछ टक्कसँगले। त्यहाँबाट चाहिँ देख्दो रहेछ नि त काम गरेको सबैजना, अन्त ठेकदार त्यहाँनिर रहेछ, बाठो हुनुहुन्छ नि त।
उँभो तान्ने।
झ्यालको यहाँ देख्दैन रहेछ। ल यता जता जता नाप्नुहुन्छ त्यता त्यता भिडियो बनाइदिनु पर्यो। हेर्नुहुन्छ होइन मेरो भिडियो?
म हेर्छु त तपाईँको। तपाईँलाई मैले लाइक सेयर गरेर।
ल धन्यवाद।
यहाँ छेउमा
धमाधम काम गर्नुहुँदैछ, डिस्टर्ब गर्नु हुँदैन। अहिले फेरि मलाई ठेकदारले कराउँछ। ल साथीहरू, म चाहिँ घुम्न गएको, अब केटाकेटीलाई खाना दिनुपर्ने हुन्छ। लु भान्जी पार्टीहरू आइपुग्यो।
भनेको
खै मम्मीहरू आउनु? ए छोडिदिइराखेर गएको। आमामा कपालै नकोरी आएको। ए लु हाम्रो भान्जीहरू आइपुग्यो आज। होस् होस् छोडिदेऊ। लु खाना खाऊ खाऊ। आमामामामामा फेरि ठुलो मान्छेले ल्याउँदैछ फेरि यहाँ। लु यहाँ 10:30 भइसकेको छ, यहाँ केटाकेटीहरूलाई चाहिँ दिँदै गर्नु भनेर। खै परवीन भान्जा? यहाँ छ हाम्रो भुकुले भान्जा। आमा आरुहीको यसो कपाल मुखमा आइरहेको छ। यताको हो त्यताको हो? लु।
लु ए भान्जीहरू पनि आइपुग्नु भएको छ, लु पस्किदिनु न।
हो त्यहाँ माथि बस लु। खाऊ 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 सबैजना केटाकेटीलाई।
बस बस, हो त्यहाँ बस्नु।
ठुलो राजा फेरि यता भात खानु हुँदैछ।
हो त।
अब ठुलो भान्जी र नन्द बहिनी आउनु बाँकी छ। फटाफट दिम खाम।
खान्छ होला है, थोरै
ठुलो
ज्ञानी भान्जीको
किन भात खाने?
यहाँ चिम्टी कता फ्याले माइजूको चिम्टी पनि।
त्यो भाँचीको पनि। ल केटाकेटीहरूले खाँदैछ है साथीहरू। अब एक लट केटाकेटीलाई दिएर अनि मिस्त्री दाइहरूलाई गरेर दुई लट, अनि हामीसँग तिन लट, तिनचोटि गरेर पालिपिलो खानुपर्ने हुन्छ।
त्यहाँदेखि फ्याल्ने।
ल साथीहरू।
उता टिभी नखोल्दा हर्कम बजिआएको क्या।
ल साथीहरू, यहाँनिर यो ठुली नन्द पनि आएर खानुहुँदैछ है खाना चाहिँ। यता ठुलो भान्जी, यहाँ पालिपिलो छ है सबैजना हामी।
सेभेन अप साथी।
अनि त्यही न बहिनीहरू छिटो नि। अब चाहिँ 11 बज्नु बज्नु आँटेको छ। अब मिस्त्री दाइहरूलाई खाना दिनु बाँकी छ, त्यतिदेखि मात्र हामी भान्सेको पालो, केटाकेटीको पालो सक्यो, केटाकेटी गइसक्यो खाएर। यता चेलीबेटी भाना भान्जी खाँदैछन्, अनि मात्र यता काम गर्ने दाइलाई दिने बाँकी छ। ल साथीहरू, आज हुँदैछन् हाम्रो रमाइलो।
काम गर्नेहरूलाई चाहिँ।
ल साथीहरू, मेरो पनि यहाँनिर बर्थडे केक आइरहेछ।
छैन छैन, अघि
यहाँनिर केक लिएर आउने चाहिँ मेरो साथी छ, त्यही भएर चाहिँ यहाँनिर क्यामेरा अन गर्नै पाएन मेरो चाहिँ, उसकोमा छ। अब फुल भिडियो चाहिँ
गरेको पनि अफ गरेको।
पर्खिनु आएन।
अन्त सरप्राइज दिनु भनेको त अघि खबर आइपुग्यो।
अनि यहाँनिर छ। लु है, यस्तो बन्दामा नि केक ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। अब
खुला छ त, म हिजो बोलेँ।
त्यही त, यसले चाहिँ अनि खुल्लै छैन भन्छ।
तर यो केक मैले अझ कस्तो दामीको अर्डर गरेको कि यो भएन क्या। मैले 12 बजेसम्म आउँछु भने चाहिँ त्यो रेड भेलभेट थियो।
त्यो भएन क्या, क्याटलगमा हेरेर दिएको त।
त्यही त लु, आज चाहिँ मेरो
अनि 10 बजे फेरि एउटाले फोन गरेर बोलायो, अनि त्यसपछि फेरि यो गर्नु भनेको त।
बर्थडे स्पेसल हातले छेल्ला है क्यामेरा।
यहाँ बिरामी भन्नु पनि पाएको छैन हौ, गाँठे हो, गाह्रै छ।
के भयो, बिमारी भयो?
अनि 3 दिन भयो ज्वरोले थलेर मान्छे।
अब उसो साग टिपेको त हालिरहेको थियो।
हाल्नु बाल्नु।
कसले हौ शारदा? अनि के खाने मान्छेले किन पकाएको खाने, अहिले के खाने हो अनि? पक्रिँदैन त नि।
होइन, यसरी
काट्दैन, हुन्छ।
ल साथीहरू, म चाहिँ साथीले ल्याइदिएको केक चाहिँ यहाँनिर काट्नु गइरहेको छु। अवस्था चाहिँ यस्तो छ, म्याक्सी लगाएर घरमै।
धेरै ठुलो भएको छैन सेलिब्रेटी, सानो सानो नै हो, कसैले हेर्दैन।
मेरो फेसबुकमा।
होइन, अब रियालिटी भनेको नि।
उसको साथी उता खाएको नदेख।
होइन, खाएको यति देखेर केकको रसम देखाएको।
उसको हात काम्यो भने चाहिँ अस्ति मेरो पनि त्यस्तै, खोल्छु हुँदैन, खोल्छु हुँदैन। खै हौ स्प्रे?
यहाँ छ है।
स्प्रे त सक्यो होला र?
छ आधी।
Happy birthday to you.
खै भन नै केटाकेटी।
Happy birthday to you. Happy birthday, dear Guru. अन्त कुसुम भनेर आएको थियो क्या, अन्त मम्मी भनेको।
Thank you so much सबैजनालाई। मम्मी पनि भन्नु पर्ने जस्तो।
कुसुम भनेर आएको थियो, फेरि मम्मी भनेर क्या।
भनिसकेको अरे
Thank you so much सबैजनालाई।
कोही मम्मी भन्ने, कोही के भन्ने।
खोइ ताली।
कसको?
उमेरले डाँडा नाघे पनि हुँदैन साथीहरू, यहाँ एउटा पो छोडेको रहेछ।
मम्मीको ह्याप्पी बर्थडे हो।
ग्याङहरू खै? बर्थडे होस्ट गर्ने ग्याङहरू चाहिँ यता छ साथीहरू।
खै हौ?
मैले खुवाइदिनु पर्ने कहाँ, उसको आपत हुन्छ त रेडी भएर।
एकैछिन पक्नी पो सकेछ त।
यत्रो त खाइसक्दैन।
भाइबाट बुढी बुढी बुढीतिर आउँदै।
लु, happy birthday.
Thank you so much. ल, यो चाहिँ खानु ल।
भएन, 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 अलिक यता। मम्मीलाई निकाल।
त्यसरी क्यामेरा फोकस गर्नु। ल, गिफ्ट पनि। ल, thank you.
ल।
गिफ्ट दिनुभएकोमा।
लु, थम्नु, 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 थम्नु।
यसरी केक खाँदै गरेको थोरै होला हौ, सबै छिर्दै भयो।
दुईजनाले हुन्छ होला।
लु लु, अब ल्याइदिने मान्छेले पनि। ल, रक्सी खाने जस्तो। ल साथीहरू, अब यहाँनिर चाहिँ मिस्त्री दाईहरूले खानुहुँदैछ खाना।
दया माया नगरी खाइयो। गरिला हो चेलीबेटी।
पानी तताइदिइरहेको छु।
पानी थपिनु लागिसक्यो, माथिदेखि होइन।
ला, पानी पर्न आँटेछ यहाँनिर।
खाँदा खाँदै कुद्नु पर्ने।
खाँदा खाँदै फेरि ओत खोज्नुपर्छ है। लु, मिठो नमिठो जस्तो कस्तो छ अब खामै मिठै मानेर।
मिठो छ।
हाम्रो यहाँ ठेकदार साहेब हुनुहुन्छ।
भागै दुईजना लाग्यो नि त मैले।
दिदीको नि भएको होला नि। हाम्रो मोटे दाइ मात्र खानु हुँदैन, हामीले पकाएको, बिचरा दाइ मात्रै छुट्नुभयो, नत्र सबैजना यहाँ खानुहुँदैछ। मनतातो पानी हुन्छ होला नि त, होइन?
खोर्सानी किधर गया रे?
होइन क्या, होइन, खोर्सानी पनि देख्न छोड्नु भयो कि?
होइन, यहाँ अघि खोज्दैछु।
दाइमा दाल लगाइदिन्छु ल। यता तपाईँलाई।
अप्ठ्यारो नमानिकन खामै।
हौ, किन? लु, लु, लु है,
माथिबाट दाल।
ला।
दाल आउनै आँट्यो माथिबाट।
बिचरा।
भन्दा भन्दा कुद्ने।
होइन, परि लु।
यहाँ गुन्द्रीमा।
यहाँनिर खानु नि त नु। ओहो, पानीले गर्ने गरो साथीहरू। भात खाँदा खाँदै पानी आइगयो। यो पानीको चाहिँ भरै छैन क्या साथीहरू। अघिसम्म दिन राम्रो थियो, अनि बाहिरै बस्नुहुने भनेर बाहिरै दिएको। जुत्ता फुकाल्नु अल्छी मान्नुहुन्छ दाइहरूले।
बिजोग हो आम्मा।
त्यही भएर अनि यहाँ बाहिर दिने भएको पानीले बिजोग बनायो, भित्र आउनै मान्नु हुँदैन। यति छ यहाँ, आधी यता यता हुनुहुन्छ, आधी चाहिँ आधी उता हुनुहुन्छ। पानीले गर्ने गरी गर्ने। आमामामामा, केटाकेटीहरू कोही होइन, कता यता त छैन रहेछ त, फेरि सटरभित्रै पसिहाल्नु भएछ। ए ल हौ, यता बरन्डामा बसेको भए नि त सजिलो हुन्थ्यो नि अब। होइन, अलिक लिनु न। हौ उता त्यही त, कस्तो बिजोग भयो, बिजोग बनायो।
बरन्डामा बसेका हुन्थ्यो नि।
दाईहरू फेरि आउनु भित्र भन्दा मान्नै हुँदैन, त्यस्तै पानीले बिजोग। खानु है, अप्ठ्यारो नमानी खानु, बिजोग छ खतरा छ यहाँ। ल साथीहरू हेर्नु न, हेर्दा हेर्दा पानी त खतरा आयो खतरा। के भएको नि यस्तो? हाम्रोतिरको मौसम चाहिँ यस्तै हुन्छ, मैले हजुरहरूलाई भनिरहन्थेँ नि, एकैछिनमा घाम लाग्छ, एकैछिनमा यस्तो पानी परिहाल्छ। धन्न दाईहरू चाहिँ खाना खाइसक्नु भयो, अनि अब हामी बाँकी छ। अनि यहाँनिर हामी चाहिँ पानीमा गफ गर्दै बसिरहेको छौँ यहाँ सबैजना। के गर्नु, बुढापाटीहरूलाई चाहिँ यता थुनिरहेको छु, अनि हामी चाहिँ यहाँ गफ गर्दै बसिहिँडेको। अब यहाँ खाना पाक्दैछ हाम्रो, अलिकति नपुग्ने भएर खाना बसाएको छौँ। अब यो पाकेपछि खानुपर्ने हुन्छ हामी पनि। 12 बजिसक्यो साथीहरू, 12 बजिसक्यो। ल है साथीहरू, हामी चाहिँ यहाँ खाना खाएर भर्खर बसिरहेको थियौँ, फेरि यहाँनिर आयो मेरो सरप्राइज केक चाहिँ। यहाँनिर केटाकेटीले ल्याइदिएको, खोइ कुन चाहिँ अङ्कलले ल्याइदियो भनेर गयो। यो सरप्राइज चाहिँ सायद मेरो बुढा बाहेक अरू कसैले दिन्छ जस्तो लाग्दैन है। साथीले दिएको अघि कसले ल्याइदिएको अरे?
मान्छे
अनि के त अनि गयो कि छ? खोइ खोइ के होइन हौ, फेरि यहाँ क्यामेरा फेरि भिडियोमा फेरि बेइज्जत हुन्छ है। त्यो टिभी सानो बनाउनु लगा न। खोइ गयो?
कुसुम भन्दा पनि खै।
ल्याइदिनु भएको अन्त यहीँ हो कि कहाँ हो?
ए ए दाइ यहीँनिर दिने हो हजुर।
त्यो यहीँ हो? ए हुन्छ, हस्, ल भयो भयो।
कुसुम तामाङ होइन,
तामाङ त लेखेको छैन, खै के लेखेको छ?
विदेशबाट अर्डर आएको?
हो।
ए मेरै बुढाले रहेछ। यसपालि त सरप्राइज म पठाउँदिनँ भन्दै चाहिँ पठाइदिएछ त।
ए
हेर्नु नाम हेर्नु त, क्लाइन्टको नाम हेर्नु त, क्लाइन्टको नाम।
तपाईँको श्रीमान हो?
श्रीमानको काम होला।
तपाईँको नम्बर त कति पो छ?
मेरो 19 अन्तिममा।
तपाईँ झुक्किन अस्ति तपाईँको यहाँ तल गएर छ माथि पुगेर।
सरप्राइज के
ए लु ल्याइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई नि।
हुन्छ।
कहिलेकाहीँ यसो सरप्राइज नभए पनि कल गर्दै गर्नु होला।
ए हुन्छ।
हाम्रो छ नि दिप्लुङ बेकरीको नम्बर छ नि तपाईँसँग?
अँ हाम्रोसँग चाहिँ छ हौ, मसँग त अह, पहिलेको एकचोटि काटिदिनु भएको थियो, कोनि त कता पुग्यो पुग्यो फेरि।
तपाईँसँग छैन? हो र?
होइन हुन्छ, चाहियो भने म श्रीमानज्यूलाई मागौँला नि। ल है, यस्तो पानीमा पनि ल्याएर आउनुभएछ।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ दाइ, ल।
हाम्रो प्रिन्सेस
ल साथीहरू, ल आऊ आऊ ग्याङहरू, आमामामा लु। आउँदैन यहाँ कहाँ यता, लु हिँड्नु नि यता। मेरो श्रीमानजीले यसपालि त सरप्राइज आउँदैन भन्दा त पठाइदिनु भएछ। मेरो भ्लगबाट धेरै धेरै धन्यवाद श्रीमानज्यू भन्न चाहन्छु।
ल है, ल है, आयो आयो सरप्राइज आयो।
फोन पनि पो गर्दैछ त।
अब लुगै त्यस्तो लाएर बस्नु भएको छ त, खै लुगै।
अनि कहाँ सरप्राइज आउँछ नि? राम्रो।
त्यही त, अब सरप्राइज अचानक आइपुगेको दिएछ कि।
आबी ल्याउ ल्याउ काट्ने।
कुर्सी लिएर खै।
यहाँले त तेरो बापलाई देखाइदेऊ राम्रो राम्रो।
0.5 दिन गरेको हुन्छ ल।
यहाँ हुनुहुन्छ मेरो श्रीमानज्यू। अनि सरप्राइज आउँदैन भन्दा त सरप्राइज पठाइदिएको।
थाहा छैन भन्नु न भाइ। अनि
अब अर्को त बुढा छैन त, बुढा भएको एउटा अर्को छैन, कसले पठाइदिन्छ? अब साथी एकजना सरप्राइज दिने अघि दिइहाल्नु भयो दिदीले। ल धन्यवाद। यहाँनिर श्रीमानज्यू हुनुहुन्छ। ओह आमा, कान्छा छोरालाई फेरि यता कुरकुरे आपत छ फेरि। ल आउनु आउनु सबैजना।
ओइ।
यहाँ राखेको हुन्छ त है यहाँ।
खोइ आमाको छुरी पनि भेट्यो।
होइन, त्यो काट्नुको लागि त ल्याएको त होइन र।
आइछु त
अन्त
भइहाल्यो त, अब त्यस्तै भेटाएँ।
ह्याप्पी।
ल यहाँनिर मेरो सबैजना परिवार हुनुहुन्छ आज।
जानु नि उहाँहरूलाई ल्याइजानु सबैजनालाई।
एकछिन ऊ ह्याप्पी मम्मीको ह्याप्पी।
ऊ यसलाई यता फेरि आँखा चाहिँ खोलिदिनु न है।
अलिक त्यो केकमा नगर्नु
खोइ शारदा खोइ।
सबैजना भ्लगमा आउने सबैजना जानु न।
दिन्न।
आऊ यहाँ फेरि बाजुको सरप्राइज आइरहेछ, यहाँ फेरि केक आज केक खानुपर्छ तर। खै आउनु नि यता वरिपरि हौ।
वरिपरि।
देखाइदिनु न वरिपरि बिस्तारै।
माइजूको पछाडि
यहाँ सबै मेरो भाना भान्जीहरू छ है साथीहरू, म त
माथिल्लोपट्टि जाऊ, माथिल्लोपट्टि बिचमा राख माइजूलाई।
भाना भान्जी चेलीबेटी
भान्जी चाहिँ नजानु भएको रहेछ।
अब तौलिनु पुगेको होला। यहाँ फेरि सानो हिँड्छ त माइजू भएकोमा आउँछ नि, ठुलो भएपछि भाग्दा रहेछ नि। नभाग है तिमीहरू त।
माथिबाट खोल्नु न।
लु खोइ फेरि पढ्नु नै आएन कि छैन।
Happy birthday,
अनि के भनेको त्यो चाहिँ?
अब पढ्नु नि त नि cake.
A sweet dad,
love you, love you forever.
Happy birthday sweet love you for you छ है लु।
Forever हो।
फरेभर कि के हो भन्नु नि आउँदैन,
यता भन्नु नि, यता हेरेर।
अड्किरहन्छ त्यहाँ नेट फेरि। यहाँनिर देखाइदियो त। ल thank you so much. कति चाहिँ फुफे त अनि हुनुहुन्छ बोलिराख्दैछ केक पठाइदिनु भएकोमा।
Happy birthday sweetheart, love you forever.
लु यता आयो थम्नेलको लागि टक्क।
लु ए 34 त साँच्ची।
अब मेरो उमेर पनि ल्याइदिएको,
मैले त उमेर त त्यही त स्विट 16 भनेर नल्याइदिएको, स्विट 16 भनेर नल्याइदिएको।
बेजत हुन्छ हौ मेरो।
म त 32 वर्ष त 34 वर्ष पुगिसकेको छ।
ए
25 वर्ष भन्यो त।
32 32
यो उमेर पनि देखाउनु बेजतै हुँदैछ त मेरो यहाँ नै साथीहरू। तर यत्रो भाना मान्छे चेलीबेटीको सबैभन्दा सिनियर हो नि त म, त्यही भएर यस्तो मान्छे चाहिँ सानो उमेरले चाहिँ यत्रो खाइसकेछ।
सिनियरै हो।
तर त्योभन्दा पत्याउँदैन होला है क्या।
अब नपत्याए छोरा त त्यत्रो छ अनि। लु यता चाहिँ खुवाउँछ नि त्यसलाई।
ऊ
ऋषि मम्मीको बर्थडे गर्दाखेरि
कुर्सीमाथि राख्नु नि, पछाडि नानाको माथिबाट।
ल साथीहरू, यो सेकेन्ड लट काट्नु चाहिँ केक चाहिँ म काट्नु गइरहेको छु।
फेरि यो बस्छ पत्ता बस्ने खालको
अलिक पर पर जाने, पर अलिक पर पर जाने। त्यो डराउँछ, त्यो डराउँछ, त्यो डराउँछ, अब त्यो डराउँछ त।
खै
ए के हो यो? के हो यो?
खै यहाँ फुकेको पनि ल ह्याप्पी बर्थडे खै भनेको।
Happy birthday.
ए पग्लिसकेछ हौ यो पनि केक त।
छ्या, यिनीहरू फोहोरीहरू
खै हौ
लु खै लगाइदिइहाल्नु त एक एकवटा दिसमा।
मैले देखिनँ यहाँ, कसले गरेको म देखिनँ यहाँ।
लगाइदिनु भन्दा हुन्छ हौ। ए यहाँनिर कोही छैन रहेछ बुढालाई भनेको त।
उसको के उयो गइसक्यो।
ल यता देखाउनु एकछिन ल भान्जा, खै यहाँ मम्मीलाई
ल ल भान्जा हट्दै अरे
लु तपाईँ खुवाइदिनु पहिले। ल thank you.
किन हल्ला
म खुवाइदिन्छु हौ।
यसमा छर्नुपर्छ।
यो मलाई खुवाइदिनु पऱ्यो। खै हाम्रो कहाँ गयो गयो?
हाम्रो लुकेको होला नि
ल आइज। ल मलाई खुवाइदिँदैन, यहाँ बढीले
पर्दैन।
म उयो गरिदिन्छु ल जाऊ।
अनि छोराहरू पो मान्दैन त हौ। कान्छा
के को धुवाँ यो?
हो नि त यहाँ घुमेको होला नि।
धुवाँ त आएर होइन,
कान्छा छोरालाई ह्याप्पी बर्थडे। खै मामु ह्याप्पी बर्थडे खाइदिनु।
झ्याल बन्द उयो गरेर चाहिँ।
मम्मीलाई खुवाउने, मम्मीलाई मलाई खुवाइदिनु। ह्याप्पी बर्थडे भन्यो। ए विष्णु विष्णु
त्यो झ्याल खोल्नुपर्छ होला, गुम्सेर उ भयो।
ल
के चाहिँ भएर
यो चोखै है लु।
यो उयसकै होला क्या, झिरझिरको।
यो उयोले स्प्रेहरूले होला।
नछुन अहिले के खानु
ल के हुँदैन।
थोरै उता हेर थमेल
केही हुँदैन अरे।
म त थम्नेल नहाल्ने, म त डेट हालिदिन्छु।
Thank you
म डेट हालिदिन्छु, मलाई नहाल्नु।
लान खा खा।
ल भाइ।
ल नन्दजीहरू।
तिम्रो के खानु आएको?
केक।
अलिअलि केक खुवाइदिनु त लु मलाई।
कुसुमपट्टिको केक।
बुझेर खुवाउनु पर्यो, जान्दैन मेरो नन्दहरू धेरै, म यहाँ सिकाउँछु, यहाँ खुवाउनु हुँदैन।
आउनु देखा।
आशीर्वाद त बुढालाई यसो भनेको ड्युटीमा छ भने त बिचरा गइहाल्छ।
जन्मदिनको
ए अहिले
Thank you so much.
खानु नि तपाईँहरू। ल अब
लु मनु।
क्यामेरा देख्यो नि त मेरो बुढालाई।
ल्याऊ।
ल ल मेरो बुढालाई पनि, मेरो बुढालाई नि यहाँदेखि खुवाइदिएको है मैले। लु पापा ल्याउनु त। अघि अनि कहाँ गइहाल्नु भएको होइन नि त्यही त।
फर्स्टमै खुवाइदिनु खोज्दा त तपाईँले बाँकी हुनुभएछ नि त।
अनि ऊ बुढा खाएको मैले अब टाढो छ नि त।
अब माइली नन्द आउँदैछ।
अनि अब ड्युटीमा ला अब अघि गइहाल्नु पर्छ, यहाँ सुरुमा नभए त खुवाउनु पऱ्यो भनेर त।
ल नि त फेरि।
ल उता माइली नन्द आउँछ।
ल अर्को पनि छ केक खै लु थोरै खाइहाल्नु भइहाल्छ हौ।
खै।
भाउजू र नन्द के हुन्छ?
लु खै ह्याप्पी बर्थडे भनेको छ नि। यता नडराउनु नि त। लु खाऊ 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 लु लु केटाकेटीले लु।
अगाडि अगाडि
लु।
लालेर लालेर जाउँ।
खालि राम्रो
होइन, अब यसो सम्झाउने बिर्साउने हुन्छ नि त, छोराहरूको यसो छोरी इच्छा हुन्छ।
हो, त्यस्तै बोल्छ र त। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर केक धमाधम बाँड्ने, अब यहाँ छोराले बाँडिदिने अरे। यहाँ सबैजना हुन्छ, यहाँ जेठी नन्द, जेठी नन्दको छोरी भान्जीहरू यहाँ दुईजना, अर्को कान्छी ऊ पर छ, यहाँ माइली नन्द, मम्मी, यहाँ नन्द बहिनी, यता साथी, यता भान्जी माइलीको छोरी कान्छी, सबै आफ्नो आफ्नो छ है साथीहरू।
ल ल।
अरे यहाँ धमाधम हामी केक बाँड्दैछौँ। ल ख्याल ख्यालमा रमाइलो पो भयो त बर्थडे त मेरो त, दुईचोटि केक काट्नु पाएर। ल उयो एउटा अलिक ठुलो के ल्याउनु, उयो मुनिको किस्ती जस्तो झिक्नु त, उता मुनि हौ कालो देखेन। ल अब यहाँनिर काम गर्ने दाईहरूको लागि। ल साथीहरू, यहाँनिर दाईहरूको लागि रेडी भयो। अघि पानी परेर दिएको थिएन नि त, अनि त्यही भएर यहाँ भर्खर लानु लगिन आँटेको।
आन्टीले पनि खान्छ, आन्टीले।
स्टार्ट। ल साथीहरू, सबैजना केटाकेटीहरू चाहिँ अहिले चाहिँ गए अब। ए यहाँ त केकले गरेर होइन नि कमिला। अनि यहाँनिर चाहिँ ऊ क्यामेराम्यान चाहिँ उयो भइरहेको छ साथीले, यहाँ उसले ल्याएको गिफ्ट चाहिँ यहाँ अनबक्सिङ गर्नु गइरहेको छु। अनि म चाहिँ तर अघि केकले यत्तिकै स्पिडले भएको थियो नि त, त्यही भएर चाहिँ नुहाइ धुवाइ गरेको, फेरि बिहान चाहिँ ननुहाएर। ढ्यान्ड्रा कुर्ता ल्याइदिएको दसैँको लागि। अहिलेको यो साइज कति कति भन्दै थियो कुर्ता रहेछ र पो। ल साथीहरू, मेरो चाहिँ यो रहेको छ बर्थडे गिफ्ट।
कलर कस्तो लागेको नि?
राम्रो रे हौ, गिफ्ट आएको पनि अब मन नपराउने त अनि फेरि कहाँ मान्छे हुन्छ र। अनि यो चाहिँ म ट्राई गर्नु गइरहेको छु। अब साइज मिलेन ओरेन भने अब फेरि साट्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर चाहिँ अरे। ल साथीहरू, म लाएर आउँछु अब। ल साथीहरू, मैले चाहिँ यहाँनिर ट्राई गरिसकेको कुर्ता चाहिँ यस्तो रहेको छ। गर्दै सबै फिटिङ छ, जिउ चाहिँ है, लम्बाइ चाहिँ अब मान्छे होचो भएर होला, तर नि हिलसँग त अथवा भयो नि, अलिअलि घटाउनु होइन यसो।
अलिक
लेन्थ लामो भइरहेछ, अरू सबै ठिक छ, फिट एन्ड फाइन। ल दसैँ आइगयो मेरो, अब दसैँ आउनै बाँकी छ अझै साथीहरू।
अब यो कपाल सपाल यसो चानक सिनिक तानेर अब यसो कोरी बाटी गरेर त राम्रै देख्छ होला।
ए, त्यत्तिकै नि हिरो नि देखिरहेछ।
मेरो यस्तो कलर थिएन नि त कुर्ता, होइन?
त्यही नभएको कलरै ल्याइदिएको मैले।
हामी चाहिँ यहाँनिर खाजा बनाउनु गइरहेछौँ चटपटे। अनि अहिले चाहिँ कति 4:30 भइसकेको छ। अनि यो चटपटे टक्क लाएर भाना भान्जीहरूको लागि चाहिँ चटपटे बनाउँदैछु म। सबै लगा न, चटपटे बनाउँदैछन् फुपू भँदै भएर सबै ओसी जान्छ होला कागतीले। दिउँसोभरि एक झमक पऱ्यो ठुलो पानी, अहिले चाहिँ रोकिराखेको अवस्था।
पानी पऱ्यो दिउँसो?
अहिले परेदेखि चाहिँ त ठुलो। आजको दिन चाहिँ यसरी बितिरहेको छ साथीहरू मेरो चाहिँ, खाने बस्ने खाने बस्ने घरमै मात्र। ल साथीहरू, अब चाहिँ हाम्रो चटपटे रेडी भयो।
लु चाख्नु लु, नुन लाग्यो लागेन, नुन
ए, सबै लागेको होला।
छैन है लागेको, हेर्नु न।
ल साथीहरू, हामी चाहिँ चटपटे खाँदैछौँ है धमाधम। यहाँनिर पनि चटपटे अझै छ यत्रो। नुन कडा भयो, उतिर थपेको पछिबाट। होइन, कहाँ उठेर हिँडेको? भान्जी पार्टीहरू यता छन् सबै, कता कता। म त अगाडि देखेको थिएँ त अघि पनि। ए, ऊ पर छ। ओ, डोल्याङ। आऊ है। सेकेन्ड लट खाना आऊ। ल साथीहरू, अब हामी यहाँ चटपटे धमाधम खाँदैछौँ। ए, अमिलो पिरो नै मिठो हुन्छ नि त, टक्क लाएर। फाइनली साथीहरू, रात पनि परिसकेको छ। अब चाहिँ अहिले चाहिँ बेलुकाको 6 बजिराखेको छ। अनि म चाहिँ भर्खर भिडियो इन्ड गर्नु आँट्दैछु। अनि सबैजना गइसक्नुभयो, मम्मीहरू पनि गइसक्नुभयो, नन्द बहिनीहरू पनि, भान्जीहरू पनि सबैजना गइसक्नुभयो, साथी पनि। अनि भान्जीहरू पनि बस्नु मान्नु भएन, स्कुल त छुट्टी नै थियो। आज चाहिँ मेरो स्पेसल दिन चाहिँ राम्रोसँग बित्यो, रमाइलो भयो, सबैजनासँग, फ्यामिलीसँग सबैजना आउनुभयो, खुसी लाग्यो। अनि झन् विशेष दिनमा झन् विशेष बनाउनु हुने मेरो श्रीमानज्यूलाई पनि thank you so much भन्न चाहन्छु र मेरो साथीलाई पनि thank you so much. अब अहिले त हजुरहरूलाई पनि थाहा छ, यस्तो नाकाबन्दी भइरहेको बेलामा पनि अब बुढीको खुसीको लागि सरप्राइज पठाइदिनु भयो। अनि मेरो साथीलाई पनि साथीको खुसीको लागि लकडाउन पनि नभनिकन, यस्तो नाकाबन्दी नभनिकन सरप्राइज ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीलाई पनि भन्न चाहन्छु। अनि सो यति भन्दै हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, पुरा भिडियो हेरेर लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीहरूले यसरी नै साथ सपोर्ट गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।